Good afternoon everyone, it's me Devendra Basel. Common Entrance Exam 2025मा भएको ऱ्याङ्क 291, a scholarship student in NMCTH। अनि केमिस्ट्रीमा चाहिँ मेरो एउटा मात्र क्वेसन मिस्टेक भएको थियो, 48.75 आएको थियो है। अनि हाम्रो फ्याकल्टी टू हुनुहुन्छ अमन कुमार शाह, 277 ऱ्याङ्क। र डेमो लेक्चरमा चाहिँ मैले दिन्छु अल्कोहलको बारेमा। अल्कोहलको बारेमा हामीले डेमो लेक्चर गर्छौँ। र यो क्वाड सेसनमा चाहिँ हामीले हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ कुनै पनि च्याप्टर पढ्नुभन्दा त्यहाँको प्रोबेबल क्वेसन पढ्नु र थ्योरी रिभाइज हुने गरी पुरा च्याप्टर नै प्रिपेयर हुने गरी तिम्रो क्वाड सेसन हामीले गराउने हो। हाम्रो एमर्सको एम त्यही हो है। सो हामीले हाम्रो अल्कोहलको क्वाड सुरु गरौँ। अल्कोहलको क्वाडमा हामीले पहिला पास्ट पिवाइक्यूहरू गरौँ है, पिवाइक्यूहरू गरौँ। ल अब यहाँ छ यो क्वेसनले के भनेको सिक्वेन्स टाइपको क्वेसन छ। सिक्वेन्स टाइपको क्वेसन एकदमै धेरै मक टेस्टमा नि आइरहेको देख्यो होला तिमीले, र सीईमा नि सिक्वेन्स टाइपको क्वेसन आइडेन्टिफाई एक्स वाइ जेड टाइपको क्वेसन चाहिँ धेरै नै आउँछ है। सो हेरौँ यहाँ के दिएको छ, प्रोपेनोल दिएको छ, प्रोपेनोल दिएको छ, कङ्क H2SO4 हालेको छ। यो के हुने भयो, डिहाइड्रेसन हुने भयो, डिहाइड्रेसन हुन्छ, डिहाइड्रेसन। अनि डिहाइड्रेसनमा ब्रोमिन हाल्यो। अब हेरौँ हामीले स्टेप वाइज बनाउँदैछौँ है। प्रोप्यानोल छ है, प्रोप्यानोलमा हामीले कङ्क H2SO4 हालेपछि, कङ्क H2SO4 हालेपछि, H2SO4 हालेपछि त्यहाँ के हुन्छ, डिहाइड्रेसन हुन्छ, एलिमिनेसन रियाक्सन जान्छ र के भन्छ, प्रोपिन भन्छ है, प्रोपिन भन्छ यो प्रोपिन। अनि प्रोपिनलाई हामीले Br2 हालेपछि, Br2 हालेपछि के हुन्छ भने ब्रोमिनेसन हुन्छ, CH3 CH एउटा ब्रोमिन यहाँ आउँछ, CH2 Br है। हामीलाई थाहा नै छ, हामीलाई यसको नाम चाहिँ के हो, यसको नाम भिसिनल, यसको नाम के हो, भिसिनल डाइब्रोमाइड। अब भिसिनल डाइब्रोमाइडमा अल्कोहलिक केओएच हालेको छ, अल्कोहलिक केओएच हालेको छ भने के भन्छ त रिजल्ट? अल्कोहलिक केओएच हाल्यो भने चाहिँ CH3 C CH, यो भनेको के हो, अल्काइन हो। भिसिनल उमा अल्काइन, भिसिनल डाइब्रोमाइडमा अल्कोहलिक केओएच हालेपछि चाहिँ अल्काइन बन्छ। यसमा चाहिँ के हुन्छ, डिहाइड्रोहेलोजिनेसन हुन्छ र अल्काइन बन्न पुग्छ। सो यसमा एन्सर के छ, आइडेन्टिफाई जेड छ क्वेसनमा। सो जेड भनेको के हुन्छ, अल्काइन हुन्छ, यो प्रोपाइन है, प्रोपाइन चाहिँ एन्सरमा छ। र यसमा हामीले जान्नुपर्ने कुराहरू के के छ त, हामीले जान्नुपर्ने कुराहरू छ यो क्वेसनमा अल्किन प्लस Br2 भयो भने हामीले Br2 या Cl2 जे हाले पनि के हुँदो रहेछ, भिसिनल डाइहेलाइड हुँदो रहेछ है, भिसिनल डाइहेलाइड हुँदो रहेछ। र भिसिनल र जेमिनल डाइहेलाइड जुन छ, भिसिनल र जेमिनल डाइहेलाइडलाई भिसिनल र जेमिनल डाइहेलाइडलाई अल्कोहलिक केओएच हालेपार के भन्छ, अल्काइन भन्छ है। यसमा चाहिँ डिहाइड्रोहेलोजिनेसन हुन्छ र डिहाइड्रोहेलोजिनेसन हुन्छ। र तिमीले यहाँ यदि भिसिनल र जेमिनलको डिफ्रेन्स बुझेको छैन भने भिसिनल भनेको के हो, भिस भनेको के हो, नेबर हो, नेबर हो भनेपछि सँगसँगै हुन्छ सी सी, यहाँ बिआर र यहाँ बिआर, यस्तो स्ट्रक्चरलाई चाहिँ के भन्छ, भिसिनल भन्छ। यो लेखी पनि दिन्छु म। डिफ्रेन्ट एउटा अल्केनमा दुईटा ठाउँमा ब्रोमिन हुने तर दुईटा कार्बनमा हुने, दुईटा डिफ्रेन्ट कार्बनमा भयो भने त भिसिनल हो। र जेमिनल चाहिँ एउटै कार्बनमा सेम प्लेसमा, एउटै कार्बनमा सेम प्लेसमा यदि हेलाइड छ भने त्यसलाई चाहिँ जेमिनल भन्छ है। जेमिनल, जेम भनेको के हो, सेम, जेम भनेको लिटल मिनिङमा सेम। यसरी तिमीले याद गर्न सक्छौ। र यो क्वेसन यसरी यसको एन्सर चाहिँ अल्काइन छ। तिमीले यो क्वेसन चाहिँ यसरी सल्भ गर्न सक्छौ है। र हामी नेक्स्ट क्वेसनमा जाउँ। When ethanol is heated with excess sulfuric acid at 170 degree Celsius, it will give water and भन्नु भनेको छ। यो क्वेसनले सोधेको चाहिँ इथानोललाई हिट गरेको छ sulphuric acid H2SO4 sulphuric acid excess छ, एक्सेस छ र 170 डिग्री छ है, 170 डिग्री छ र एक्सेस छ भने यसले चाहिँ H2O दिन्छ र एक्स दिन्छ। यही एक्स सिक्वेन्समा बिपीमा नि 1998मा यही क्वेसन सोधेको छ, बिपीमा नि 1998मा यही क्वेसन सोधेको छ, एमओईमा नि 2010मा यही क्वेसन सोधेको छ। भनेपछि यस्तो टाइपको सिक्वेन्स टाइपको क्वेसन चाहिँ मोर इम्पोर्टेन्ट छ। हामीले यसमा भएको जति पास्ट इयर क्वेसन चाहिँ गर्नुपर्छ है। र इथानोलको चाहिँ H2SO4 हालेपछि के हुन्छ, डिहाइड्रेसन हुन्छ भनेर हामीले प्रिभियसली पढेकै थियौँ है। इथानोललाई H2SO4 हालेपार, H2SO4 कङ्क हालेपार तिनवटा कुरा हुन्छ।
तिनवटा कुरा हुन्छ एट डिफ्रेन्ट टेम्परेचर। अब मानौँ हामीले 170 डिग्री सेल्सियसमा हाल्यौँ भने चाहिँ हिट एकदमै धेरै छ, यसले चाहिँ एउटै मोलिक्युलबाट के हुन्छ, एउटै मोलिक्युलबाट H2O minus गर्न सक्छ, एउटै मोलिक्युलबाट H2O निकाल्न सक्छ भने त्यो भनेको चाहिँ इथानोल हो। कसरी सम्झिने भन्दा एउटै मोलिक्युलबाट निकाल्न चाहिँ धेरै हिट चाहिन्छ है। र अब हिट कम भयो, हिट 140 डिग्री सेल्सियस भयो भने चाहिँ दुईवटा मोलिक्युलबाट H2O eliminate हुन्छ। H2O eliminate भएपछि के भन्छ, इथर भन्छ है। डाइमिथाइल इथर भन्छ है। र H2SO4लाई 100 डिग्री सेल्सियसमा हालेपछि के हुन्छ भने इथानोललाई H2SO4मा 100 डिग्री सेल्सियसमा हालेपछि के हुन्छ, यसको नाम हो ethyl hydrogen sulphate. Ethyl hydrogen sulphate यो कन्सेप्टलाई पनि एकदमै सोधेको हुन्छ है, एकदमै सोधेको छ। र हामी जान्छौँ अब यसको क्वेसन हेर्नलाई। यो क्वेसनले हामीले सल्भ गऱ्यौँ। कङ्क H2SO4 भनेको छ 170 डिग्री सेल्सियसमा, कङ्क 170 डिग्री सेल्सियसमा हिट धेरै छ भने एउटै मोलिक्युलबाट H2O निकाल्न सक्छ, एन्सर हुन्छ इथिन है। अब नेक्स्टमा जाऊँ हामी। Phenol and propanol can be distinguish by treating with them. Phenol and propanol can be distinguish with treating with them. यो एक्वस Fe3LC हुन्छ। अब यो फिनोलसित र एक्वस FeCl3 त के हुन्छ त हेरौँ है त। फिनोल कम्पाउन्डलाई FeCl3मा हालेपार सुरुमा त के हुन्छ, यो फिनोक्साइड आयन बन्छ। सुरुमा चाहिँ फिनोक्साइड आयन बन्छ होइन। अनि फिनोक्साइड आयन चाहिँ यो Fe+3सित कम्बाइन भएपछि यसरी Fe+3सित कम्बाइन हुन्छ। अनि यसले के बनाउँछ, अब यहाँ एउटा माइनस छ, यहाँ +3 छ भने Fe यो कम्पाउन्ड बनाउँछ। यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ फेरिक कम्प्लेक्स हो, एउटा फेरिक कम्प्लेक्स हो। र यसको कलर चाहिँ भोइलेट कलर हुन्छ र यसरी डिस्टिङ्ग्विस हुन्छ फिनोल चाहिँ। यो चाहिँ डिस्टिङ्ग्विस रियाक्सन अफ फिनोलमा पढिन्छ हामीले। र भोइलेट कलर हो, can violet colour हो, फेरिक कम्प्लेक्स फेरेट आयन, फेरेट आयनको फिनोक्साइड फेरेट आयन हुन्छ। अनि त्यसपछि फेरिक कम्प्लेक्स भएर यो के हुन्छ, भोइलेट कलरको हुन्छ होइन। अनि अब यो हामीले फिनोल त थाहा पायौँ यसरी सेपरेट हुन्छ, तर प्रोप्यानोल किन हुँदैन भन्दा प्रोप्यानोल जुन अल्कोहलहरू छ, अल्कोहलको जस्तै अल्कोहलको अक्साइड जुन भन्छ नि त्यो चाहिँ स्टेबल हुँदैन के, स्टेबल हुँदैन, त्यसले चाहिँ कम्पाउन्ड बनाउन सक्दैन। सो यसरी चाहिँ यो फेरिक कम्प्लेक्स चाहिँ अन्ली फिनोलले दिन्छ है। Victor Meyer method is use to distinguish between, यो चाहिँ एकदमै रिपिटेड क्वेसन र एकदम सजिलो पनि छ। भिक्टर मेयर टेस्टमा तिमीले 1 डिग्री अल्कोहलले कस्तो दिन्छ, 1 डिग्री प्राइमेरी अल्कोहलले ब्लड रेड दिन्छ। सेकेन्डरी अल्कोहलले कस्तो दिन्छ, सेकेन्डरी अल्कोहलले ब्लू दिन्छ। र टर्सियरी अल्कोहलले के दिन्छ, टर्सियरी अल्कोहलले कलरै दिँदैन। अल्कोहल हेर्ने यसरी तिमी झुक्किन सक्छौ इक्जाममा, यो अप्सन लाएर नआउने है, यो अप्सन लाएर आउला नि फेरि। सो एन्सर हुन्छ ए नम्बर है। इथानोल is isomer भनेर छ, इथानोल, प्रोपेनोल, मिथोक्सिमिथेन र मिथाइल इथानोइड। अब हामीलाई थाहा अल्कोहल र केसित आइसोमर हुन्छ, अल्कोहल र आइसोमर हुन्छ इथरसित होइन, इथरसित हुन्छ। अनि कार्बोजाइलिक हुन्छ इस्टरसित, कार्बोजाइलिक हुन्छ इस्टरसित। साइनाइड केसित हुन्छ, साइनाइड हुन्छ आइसोसाइनाइडसित। अल्डिहाइड के हुन्छ, अल्डिहाइड हुन्छ केसित, किटोनसित है। यिनीहरू फङ्सनल आइसोमर चाहिँ हामीले राख्नुपर्छ, याद राख्नुपर्छ है। अनि यसको एन्सर चाहिँ त्यही भइहाल्यो मिथोक्सिमिथेन, जहाँ इथर छ, जहाँ इथर छ त्यही हेर्न पर्यो। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन के छ, reactivity of the alcohol with Lucas reagent. यो reactivity order of the alcohol चाहिँ पहिला एकदमै सोध्ने गर्थ्यो, यो चाहिँ हामीले हेरौँ है। आरओएच बोन्ड छ र आरओ र एच बोन्ड छ। यदि आरओएच बोन्डको क्लिभेज भएको छ, यदि आरदेखि ओएचै बोन्डको क्लिभेज भएको छ भने रियाक्सन अर्डर 3, 2 र 1 डिग्री अनि मिथाइलमा हुन्छ। यदि आरओ र एच, ओ र एचको बिचमा भएको छ भने 1, 2 डिग्री र 3 डिग्री हुन्छ है। यसरी हुन्छ। लुकास रिएजेन्टमा चाहिँ लुकास रिएजेन्टको कस्तो टाइपको हुन्छ, लुकास रिएजेन्टको चाहिँ कुन हुन्छ भनेर याद गर्नु पऱ्यो नि त। अब लुकास रिएजेन्टमा चाहिँ यो पहिला सोध्ने क्वेसन हो, आजकल सोध्न त नसोध्ला, त्यही पनि पढिहालौँ। लुकास रिएजेन्टमा चाहिँ के हुन्छ भने ZnCl2 हो, ZnCl2 plus conc HCl चाहिँ के हो, लुकास रिएजेन्ट हो। र यसको रियाक्टिभिटी चाहिँ 3, 2 र 1 डिग्रीमा हुन्छ। यसले कसरी यो चाहिँ के हो, डिस्टिङ्ग्विसिङ रियाक्सन हो। यो चाहिँ डिस्टिङ्ग्विसिङ रियाक्सन हो र यसले कसरी डिस्टिङ्ग्विस गर्छ त? 1 डिग्री अल्कोहललाई चाहिँ यसले रुम टेम्परेचरमा टर्बिडिटी देखाउन्न। सेकेन्ड डिग्रीले चाहिँ के हुन्छ? फ्यु मिनट्समा, लुकास रिएजेन्ट हालेको फ्यु मिनट्समा क्लाउडिनेस देखाउँछ र टर्सरीले चाहिँ इमिडिएटली देखाउँछ। यस्तो किन त? यस्तो किन भन्दा 3 डिग्री कार्बोक्याटाइन जुन हुन्छ, 3 degree carbocation are more stable, more stable। Lucas रिएजेन्टको step चाहिँ के हुन्छ भने आरसिओ र ओएच हुन्छ, होइन? आरसिओएच यो अल्कोहल भयो। अल्कोहलसित चाहिँ आरसी र प्लस यो कार्बोक्याटाइन बन्छ, प्लस ओएच माइनसमा बन्छ। अब यो स्टेप चाहिँ जसको यसको स्टेबिलिटी धेरै छ, जसको स्टेबिलिटी यो धेरै छ नि, त्यसले चाहिँ मोर फेभर गर्छ अगाडितिर reaction, so more product will be form, so that Cl minus जुन छ from Lucas reagent, Cl minus from Lucas reagent can attack this carbocation which is more stable, होइन? त्यही भएर कार्बोक्याटाइनको स्टेबिलिटी हामीलाई थाहा 3, 2 र 1 डिग्री हुन्छ। त्यसैको कारणले लुकास रिएजेन्ट कार्बोक्याटाइनको स्टेबिलिटी 3, 2, 1 भएको कारणले reaction order of Lucas reagent पनि 3, 2 र 1 हुन्छ है। ल, यसको एन्सर चाहिँ के हुन्छ? सिक्सको बी हुन्छ। Which enzyme is used during production of the alcohol from carbohydrate from fermentation? फर्मेन्टेसनमा जहिले पनि याद राख्न पर्ने कुरा चाहिँ फर्मेन्टेसनमा चाहिँ जुन ग्लुकोज हुन्छ, ग्लुकोज सोर्सलाई जाइमेज हालेपछि के हुन्छ? इथानोल प्लस CO2 हुन्छ। जाइमेज कसमा हुन्छ? यिस्टहरूमा चाहिँ जाइमेज हुन्छ है। यिस्टहरूमा चाहिँ जाइमेज हुन्छ। यसरी तिम्रो एन्सर के हुन्छ? जाइमेज। इन्जाइम सोधेको छ, जाइमेज। इन्भर्टेजले के गर्छ भने, जुन इन्भर्टेजले के गर्छ, सुक्रोज जुन छ त्यसलाई चाहिँ, यसलाई इन्भर्ट सुगर भन्छ। सुक्रोजलाई ग्लुकोज प्लस फ्रुक्टोजमा चेन्ज गर्छ है। स्टार्च मोलासेस त भइहाल्यो। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। When ethyl alcohol is treated with acidified potassium dichromate, acidified potassium K2Cr2O7 है, यो चाहिँ के हो? माइल्ड अक्सिडाइजिङ एजेन्ट हो, माइल्ड अक्सिडाइजिङ एजेन्ट हो र it form acetaldehyde, which is an example of भन्न सोधेको। यहाँ अप्सन सी छुटेको छ। अप्सन सीमा अक्सिडेसन र अप्सन डीमा रिडक्सन है। हामीलाई थाहा, अल्कोहललाई अक्सिडाइज गर्यो भने के भन्छ? अक्सिडाइज गर्यो भने अल्डिहाइड भन्छ र अल्डिहाइडलाई फर्दर अक्सिडाइज गर्यो भने के भन्छ? कार्बोक्सिलिक एसिड भन्छ है, कार्बोक्सिलिक एसिड भन्छ। त्यसैको कारणले यसको एन्सर हुन्छ अक्सिडेसन। नेक्स्ट क्वेसनमा जाऊँ हामी। यहाँ अघिको अप्सन थियो सी। र अब हेरौँ, which of the following alcohol gives ketone on oxidation? यो हामीले जान्नुपर्ने कुराहरू, यो एकदम बेसिक कन्सेप्ट हो। प्राइमेरी अल्कोहललाई अक्सिडेसन गर्यो भने के हुन्छ? अल्डिहाइड आउँछ। सेकेन्डरी अल्कोहललाई अक्सिडाइज गर्यो भने के आउँछ? किटोन आउँछ। र टर्सरीलाई हामीले अक्सिडाइज गर्न सकिँदैन है। अक्सिडाइज त हुन्छ, तर यो एकदम एलिमिनेसन रियाक्सनहरू गर त्यो केही पनि बनाउँदैन यसले। त्यही भएर हामीलाई पढ्नुपर्ने कुराहरू बनाउँदैन। सो यसको एन्सर हुन्छ secondary. On homologous series of alcohol, which of the following is not true? All the member contain oxygen. On homologous series of the alcohol सोधे, सबैमा अक्सिजन हुन्छ। All the member is represented by same empirical formula. हेरौँ, which of the with oxygen they all produce CO2, their physical property differ slightly. अब हेरौँ, तिम्रो मिथानोल छ, मिथानोल र इथानोल यिनीहरू के हो? होमोलोगस सिरिजको फर्स्ट मेम्बर हो अल्कोहलको, होइन? फर्स्ट मेम्बर हो अल्कोहलको। र हामीले यिनीहरूको एम्पेरिकल फर्मुला हेरौँ। यसको फर्मुला CH3OH हुन्छ र यसको फर्मुला CH3CH2OH हुन्छ। भनेपछि यो CH4 CH4O छ। यसको के एम्पेरिकल फर्मुला? एम्पेरिकल फर्मुला भनेको त थाहा नै छ होला। सिम्पलेस्ट रेसियोमा जस्तै C2H2O4 छ भने CHO2 लेख्ने चाहिँ यो एम्पेरिकल फर्मुला हो कि यो मोलिकुलर फर्मुला, यो एम्पेरिकल फर्मुला। अब त्यो भइहाल्यो। अनि त्यसपछि यसको एम्पेरिकल फर्मुला चाहिँ के हुन्छ? C2H H6 र ओ हुन्छ। अब हेर, एम्पेरिकल फर्मुला सेम छ त? छैन नि, किनभने यो ओलाई त एउटा मात्र ओ छ। त्यसैको कारणले सिम्पल फर्ममा यदि टू हुन्थ्यो भने त छुट्टै कुरा हुन्थ्यो, तर वान मात्र छ, वानको वानै लेख्न पऱ्यो सिम्पल फर्ममा, 1/2 लेख्न मिलेन एम्पेरिकल फर्मुलामा। त्यसैको कारणले के भयो भन्दा यिनीहरूको member represent by same empirical formula होइन। Which of the following is not true भने एन्सर चाहिँ यही हुन्छ। र यिनीहरूको जेनेरल फर्मुला चाहिँ जेनरल फर्मुला सेम हुने हो, एम्पेरिकल होइन है त। Which of the following is dihydroxy alcohol of ethane? अब डाइहाइड्रोक्सी अल्कोहल इथेन, इथेनको अल्कोहल के हो? इथाइल अल्कोहल हो। इथाइल अल्कोहलको CH3 CH2 OH हो। अब डाइहाइड्रोक्सी भनेपछि हामीले दुईवटा अल्कोहल हाल्न पर्यो यो क्वेसनमा। अनि यो के हुन्छ? इथाइलिन ग्लाइकोल, इथाइलिन ग्लाइकोल है, यसको नाम इथाइलिन ग्लाइकोल हो। ग्लिसेरोल भनेको के हो? ट्राइहाइड्रोक्सी हो। ग्लिसेरोल भन्ने ट्राइहाइड्रोक्सी हो। क्याचिटोल, क्याचिटोल भन्ने चाहिँ तिम्रो फिनोलमा पढ्छौ तिमीले, यस्तो टाइपको अर्थोमा सब्सटिट्युसन भयो भने यो क्याचिटोल हो। र यहीँ भनिदिइहालेँ मैले, यसरी यही फिनोलमा जुन फिनोलमा एउटा हाइड्रोक्साइल ग्रुप एड गर्दा रिसर्चिनोल हुन्छ। यो चाहिँ के हो? यो चाहिँ हामीले फिनोलमा पढ्छौँ र यो चाहिँ यो मेटामा भयो भने चाहिँ रिसर्चिनोल हुन्छ र अर्थोमा भयो भने चाहिँ क्याचिटोल हुन्छ। नोट गरिराख, फिनोल हुने कुरा त भएन। ल next, which of the following has the highest boiling point? हामीले बोइलिङ पोइन्ट चाहिँ केमा हेर्नुपर्छ? बोइलिङ पोइन्ट चाहिँ एच बोन्डमा हेर्नुपर्छ, भेन्डरवालमा हेर्नुपर्छ। तर अल्कोहलमा चाहिँ हामीले मेनली एच बोन्डमा हेर्छौँ। र यहाँ हेरौँ, यो अल्केन भइहाल्यो, यो अल्कोहल भइहाल्यो, यो पनि अल्केन भइहाल्यो र यो के भयो अरे? इथर भइहाल्यो है। अब एच बोन्ड हुनलाई त ओ चाहियो, सो अल्केन र अल्केन गइहाल्यो। अब अल्कोहलमा चाहिँ हेर, अल्कोहल र इथर, इथरले चाहिँ स्याडली एच बोन्ड गराउँदैन है, इथरले चाहिँ स्याडली एच बोन्ड गराउँदैन, अल्कोहलले चाहिँ एच बोन्ड गराएको कारणले मोर हाइएस्ट बोइलिङ पोइन्ट हुन्छ। अनि यो रियाक्सन हेर, यो रियाक्सन एमओई 2000मा सोधेको। यो रियाक्सन एकदम मलाई चाहिँ मेरो प्रिपेरेसनमा चाहिँ एकदम इम्पोर्टेन्ट लागेको थियो है। यो रियाक्सनमा चाहिँ के हुन्छ भन्दा यो के छ? ग्रिग्नार्ड हो, एउटा टाइपको ग्रिग्नार्ड रिएजेन्ट हो। यो क्वेसन चाहिँ अलि म राम्ररी लेख्छु है। ल क्वेसन चाहिँ यो हो होइन, ग्रिग्नार्ड रिएजेन्टमा के एड गरेर हाइड्रोलाइसिस गर्यो भने चाहिँ, के एड गरेर हाइड्रोलाइसिस गर्यो भने चाहिँ के आउँछ? फिनाइल अल्कोहल आउँछ भनेर भनेको छ है, फिनाइल इथाइल अल्कोहल आउँछ भनेर भनेको छ। यो क्वेसन चाहिँ एकदमै मलाई चाहिँ इम्पोर्टेन्ट लागेको थियो है। र यो क्वेसनको चाहिँ के हुन्छ भने अब अप्सन हेर्दा चाहिँ इपोक्साइड भन्ने एउटा कम्पाउन्ड हुन्छ, इपोक्साइड, त्यसको अर्को नाम के हुन्छ? अक्जिरेन हुन्छ हो। यो कम्पाउन्डलाई चाहिँ हामीले अक्जिरेन भन्छौँ। अब यो कम्पाउन्डको यहाँ ब्रेक हुन्छ, यहाँ ब्रेक हुन्छ, अनि ब्रेक भएपछि यो गएर यहाँ एड हुन्छ CH2 CH2 र O, अनि नेगेटिभमा जान्छ, एमजिबिआरको पोजिटिभ हुन्छ र यसरी कम्प्लेक्स गराउँछ है। यो कम्प्लेक्सलाई हाइड्रोलाइज गर्यो भने चाहिँ के आउँछ? यो ओ नेगेटिभ भएको ठाउँमा एच आउने हो, CH2 CH2 OH आउने हो। सो यसको एन्सर सी हुन्छ। यो चाहिँ याद गरे, इपोक्साइड र अक्जिरेन एकदमै इम्पोर्टेन्ट छ है। The reaction phenol छ, यो फिनोलमा क्लोरोफर्म हालेको छ, एक्वस एनओएच र इम्पोर्टेन्ट नेम रियाक्सन हो, इम्पोर्टेन्ट नेम रियाक्सन छुट्नु भएन। यो चाहिँ के भनेछ? स्यालिसाल्डिहाइड, स्यालिसाल्डिहाइड भनेको छ र यो यसको रियाक्सनको नाम चाहिँ रेइमर टेडम्यान रियाक्सन हो। ग्रिग्नार्ड रियाक्सन यही एउटा इक्जाम्पल भइहाल्यो। वुड्स रियाक्सन भनेको आरएक्स प्लस सोडियम भयो, आरएक्स सोडियम भयो, ड्राई इथरमा भने चाहिँ डबल हुन्छ भन्ने कुरा होइन। अनि वुड्स फिटिक रियाक्सन चाहिँ, वुड्स फिटिक रियाक्सन पनि यही हो, टोलिन बनाउन हेल्प गर्छ। अनि यो यसरी एनए र ड्राई इथर लाग्छ। वुड्स फिटिक रियाक्सन, फिटिक रियाक्सन तिमीहरूले याद गर्नुपर्छ। र ग्याटरम्यान रियाक्सन चाहिँ तिमीहरूलाई थाहा नै छ होला। यो चाहिँ के हो? क्लोरोबेन्जिनको प्रिपेरेसनमा हो, diazonium chloride, benzene diazonium chloride, हामीले बिडिसी भनेर सर्टमा भनिरहन्छौँ है यो आएको ठाउँहरूमा। कपर हालियो र एचसिएल हाल्यो, कपर र एचसिएल हाल्यो भने चाहिँ यो के हुन्छ? क्लोरोबेन्जिन भन्छ। यो चाहिँ ग्याटरम्यान रियाक्सनको प्रिपेरेसन थियो। अब which of the following shows the electrophilic? Electrophilic भनेको तिमीहरूलाई नाममा पहिले नाम क्लियर हुनुपर्छ। इलेक्ट्रोफिलिक, इलेक्ट्रोनलाई जसले माया गर्छ है, जसित इलेक्ट्रोन छैन र इलेक्ट्रोन चाहिरहेको छ त्यसलाई चाहिँ इलेक्ट्रोफिलिक भन्छ। अब तिमीले यहाँ एउटा कन्सेप्ट यो उमा के बुझ्नुपर्छ भने रिङ एक्टिभेटिङ र रिङ डिएक्टिभेटिङको कुरा बुझ्नुपर्छ। सिम्पली भन्दा जसले रिङमा इलेक्ट्रोन दिन्छ, जसले रिङमा इलेक्ट्रोन दिन्छ त्यो चाहिँ के हो? रिङ एक्टिभेटिङ हो, रिङ एक्टिभेटिङ हो है। जसले इलेक्ट्रोन लिन्छ त्यो चाहिँ के हो? रिङ डिएक्टिभेटिङ हो। अब यो बुझ्नको लागि रिङ एक्टिभेटिङहरू अर्थोपारा डिरेक्टर हुन्छन्। जस्तै हाम्रो फिनोल जुन छ, फिनोल अर्थोपारा डिरेक्टिङ हो। अल्कोहल अक्सिजनमा भएको यसले चाहिँ रिङमा दिन्छ र यो के हुन्छ? रेजोनेन्स स्ट्रक्चरमा जान्छ। त्यही भएर त्यो रिङ एक्टिभेटिङ हो। रिङ डिएक्टिभेटिङहरू चाहिँ NO2, CHO, तिनीहरू जुन छन् रिङ डिएक्टिभेटिङ हो है। यिनीहरू चाहिँ जेनरली मेटा डिरेक्टिङ हुन्छन्। अब हेर, यो क्वेसनमा यिनीहरूको के रिलेसन छ भन्दा ओएच फिनोल जुन छ, त्यसले फिनोलले यहाँ दिएर यो रेजोनेन्स भएको थियो। यसले चाहिँ बेन्जिनको रिङमा के छ? बेन्जिनको रिङमा इलेक्ट्रोन डेन्सिटी बढाएको छ। बेन्जिनको रिङमा इलेक्ट्रोन डेन्सिटी बनाएको छ। इलेक्ट्रोफाइल भनेको पोजिटिभ नै हुन्छ हो त। पोजिटिभले आएर चाहिँ यहाँ गएर के हुन्छ? इलेक्ट्रोन डेन्सिटी बढेको कारणले चाहिँ अट्याक गर्छ। सो यो क्वेसनमा चाहिँ बेन्जिन छ। बेन्जिनमा केही पनि, बेन्जिनमा प्लस are group छैन, फिनोलमा प्लस are group छ, नाइट्रोबेन्जिनमा माइनस are group छ र डाइनाइट्रोबेन्जिनमा दुईवटा माइनस are group छ है। त्यसको कारणले इलेक्ट्रोन डेन्सिटी सबसे धेरै चाहिँ फिनोलमा हुने भयो। सो इलेक्ट्रोफाइल स्ट्रङली चाहिँ के हुन्छ? फिनोलमा अट्याक गर्छ है। बुझ्यौ यो कुरा? यो नोटमै छोडिदिन्छु, तिमीहरूले पढ्न मिल्यो होइन पर्यो। अनि which of the following reacted with water produce phenol होइन? अब पानीसित रियाक्ट गरेर फिनोल बनिन्छ। बेन्जिन डायजोनियम क्लोराइडकै हो। बेन्जिन डायजोनियम क्लोराइडलाई 35 डिग्री सेल्सियसमा हिट गर्यो वाटरसित भने के भन्छ? फिनोल भन्छ है। वाटरसित हिट गर्यो भने फिनोल भन्छ। Alcohol poisoning occurs due to the presence of, जहिले पनि याद गर है तिमीले, लोकल जुन रक्सी हुन्छ, लोकल रक्सीमा के हुन्छ? तिनीहरूले मोलासेसलाई फर्मेन्ट गर्छ। फर्मेन्ट गरेपछि त्यहाँ के हुन्छ? चान्सेस अफ इथाइल अल्कोहल त बन्छ नै, तर त्यहाँ मिथाइल अल्कोहल पनि बन्छ, मिथाइल अल्कोहल पनि बन्छ। अनि त्यसपछि त्यो चाहिँ के हुन्छ? तिनीहरूको बोइलिङ पोइन्ट नजिक भएको रे, फ्रेक्सनल आउट हुँदैन। अनि त्यो बनेको मिथाइल अल्कोहलले चाहिँ के गर्छ भने हाम्रो बडीमा गएर अक्सिडाइज हुन्छ। फर्मेल्डिहाइड र फर्मिक एसिडमा गएर अक्सिडाइज हुन्छ। फर्मेल्डिहाइड र फर्मिक एसिडमा गएर अक्सिडाइज हुन्छ। यो अक्सिडाइज भएकोले चाहिँ हाम्रो बडीमा रियाक्सन गरेर ब्लाइन्डनेस कज गर्छ है, ब्लाइन्डनेस कज गर्छ। सो यसको एन्सर के हुन्छ? Methyl alcohol. Methanol and ethanol react with water due to the formation of react methanol and ethanol react with water due to the formation of भनेको छ। मिथानोल र इथानोल चाहिँ वाटरसित रियाक्ट गर्छ हाइड्रोजन बोन्डको फर्मेसनले गर्दा। When H bond is link with benzene, then it compound form। एकदमै सजिलो क्वेसन, फिनोलको नामै सोधेको छ, फिनोल। यस्तो यस्तो क्वेसनहरू पनि आउँछ है कमन इन्ट्रान्स इक्जाममा। गाह्रो होइन, सजिलोलाई नै फोकस गर्नुपर्छ। रिडक्सन अफ अल्डिहाइड, ल हेर, अघि के क्वेसन आएको थियो? अक्सिडेसन अफ अल्कोहल भनेर। अल्कोहललाई अक्सिडाइज गरे के हुन्छ? अल्डिहाइड भन्छ। अब अल्डिहाइडलाई रिड्युस गरेपछि चाहिँ के भन्छ? अल्कोहल बन्छ। अब रिड्युस, अक्सिडाइज गर्न KMnO4, K2Cr2O7 use गरेको थियो भने रिड्युस गर्नलाई LiAlH4 use गर्न सक्छौँ है। सो यसको एन्सर हो reduction of aldehyde give alcohol. Reaction between alcohol and carboxylic acid is known as। Alcohol र कार्बोक्सिलिक एसिड मिलेर अल्कोहल र carboxylic acid in the presence of conc H2SO4 भयो भने के हुन्छ? इस्टर बन्छ। यो चाहिँ के हो? कार्बोक्सिलिक एसिडको डिटेक्सनको एउटा रियाक्सन हो। इस्टर चाहिँ स्विट स्मेल, स्विट स्मेललाई चाहिँ इस्टर डिटेक्ट हुन्छ है। स्विट स्मेलले इस्टर डिटेक्ट हुन्छ। यसको नाम हो इस्टरिफिकेसन। र अघि मैले एउटा के पढाएको थिएँ भन्दा अघि आर ओ र एच बोन्डमा यो बोन्ड टुक्रियो भने चाहिँ रियाक्टिभिटी 1, 2 र 3 डिग्री हुन्छ है। रियाक्टिभिटी 1, 2 र 3 डिग्री हुन्छ। अनि यो पनि जुन इस्टरिफिकेसन छ, इस्टरिफिकेसनमा अल्कोहलको एच ग्रुप तोडिन्छ र इस्टरिफिकेसनको रियाक्सन सोध्यो भने चाहिँ, अर्डर सोध्यो भने चाहिँ 1 डिग्री फास्ट, 2 डिग्री र 3 डिग्री यस्तो अर्डर हुन्छ है रियाक्सन रेट चाहिँ। Which of the following is most acidic? अब यहाँ के कन्सेप्ट बुझ्नु पऱ्यो भन्दा एसिडिटी हामीलाई थाहा नै छ, माइनस आइसित डाइरेक्टली प्रोपोर्सनल, प्लस आइसित के हुन्छ? इन्भर्सली प्रोपोर्सनल छ। जेनरल अर्ग्यानिक केमिस्ट्रीको गर्दाखेरि यो चाहिँ आउँछ। अनि यहाँ चाहिँ के हुन्छ? प्राइमेरी अल्कोहलमा चाहिँ प्लस I group एउटा हुन्छ, सेकेन्डरी अल्कोहलमा दुईवटा हुन्छ, टर्सरी अल्कोहलमा तिनवटा हुन्छ। प्लस are group छ नि त, यो जुन आरओएच ग्रुप छ, यसले चाहिँ प्लस I दिन्छ। भनेपछि प्लस आइसित इन्भर्सली एसिडिटी हो। सो हामीलाई एन्सर थाहा हुन्छ प्राइमेरी अल्कोहल है। प्राइमेरी अल्कोहल मोस्ट एसिडिक हुन्छ। Which of the following would have the highest boiling point? Boiling point कसको सबसे धेरै हुन्छ? बोइलिङ पोइन्ट जसले एच बोन्ड बनाउँछ, जसले एच बन्ड बनाउँछ त्यसको सबसे धेरै हुन्छ। यसले एच बन्ड बनाउँदैन, यसले बनाउँछ तर एक्सटेन्टमा यसको धेरै हुन्छ। यसले गराउने कुरा भएन। Which of the following is which what is the major product of the following reaction हो। यस्तो प्रडक्ट रियाक्सन चाहिँ एकदमै सोध्ने गर्छ है। यो क्वेसनलाई हेरौँ। यो क्वेसन यसो हेर्दा एचबिआर छ र पेरोक्साइड छ। यो चाहिँ के हो? एन्टी मार्कोनिकफ हो, एन्टी मार्कोनिकफ रियाक्सन हो। र हामीले यहाँ यसो नोट गरौँ यसलाई। यिनीहरूले चाहिँ हेलोजिनेसन गर्छन् होइन। मार्कोनिकफले चाहिँ कसरी हेलोजिनेसन गर्छ भन्ने कुरा हो अल्कोहलमा। र एन्टी मार्कोनिकफ र मार्कोनिकफ, एन्टी मार्कोनिकफ र कसरी याद गर्ने भन्दा मैले चाहिँ कसरी याद गरेको थिएँ, नेगेटिभ पार्ट अफ रिएजेन्ट जुन छ, नेगेटिभ पार्ट जुन छ, नेगेटिभ पार्ट भनेको बिआर माइनस हुन्छ, बिआर माइनस। यो नेगेटिभ मार्क चाहिँ, नेगेटिभ पार्ट अफ रिएजेन्ट चाहिँ मार्कोनिकफमा चाहिँ less number of hydrogen भएको ठाउँमा जान्छ र एन्टी मार्कोनिकफमा चाहिँ मोर नम्बर अफ हाइड्रोजन भएको ठाउँमा जान्छ। लेस नम्बर अफ हाइड्रोजन र मोर नम्बर अफ हाइड्रोजन भएको ठाउँमा जान्छ होइन। अनि यसलाई चाहिँ एलएम भनेर सम्झेको थिएँ मैले। मार्कोनिकफ्स, एन्टी मार्कोनिकफ्स, एल र एम भनेर सम्झेको थिएँ। Negative part goes to hydrogen, hydrogen जहाँ लेस नेगेटिभ पार्ट चाहिँ यस्तो कार्बनमा जान्छ जुनमा चाहिँ लेस हाइड्रोजन छ इन मार्कोनिकफ, मोर हाइड्रोजन छ इन एन्टी मार्कोनिकफ। सो यहाँ हेरौँ, यो नेगेटिभ पार्ट जुन छ डबल बोन्डमा भएको एन्टी मार्कोनिकफ हो। हामीलाई एन्टी मार्कोनिकफ पेरोक्साइडको प्रेजेन्सले गर्दा थाहा भयो। र एलएम भन्ने मार्कोनिकफमा चाहिँ एल, एन्टी मार्कोनिकफमा चाहिँ एम हो भनेर थाहा पाएर हामीले मोर नम्बर अफ हाइड्रोजनमा चाहिँ यसलाई सब्सटिट्युट गर्छ। मोर नम्बर अफ हाइड्रोजनमा यो लेस नम्बरमा छ यो होइन, यो के छ डबल छ, यो हुँदैन र योमा ब्रोमिनेसन नै भयो होइन। त्यही भएर यसको एन्सर चाहिँ यो हुन्छ है। When ethyl alcohol is heated with alumina हो, अघि मैले के भन्छ डी एलिमिनेसन रियाक्सन लेख्ने ठाउँ चाहियो मलाई। इथाइल अल्कोहल जुन छ, इथाइल अल्कोहललाई दुईतिरबाट एलुमिना गरौँ है। Al2O3 भनेको एलुमिना हो। 250 डिग्री सेल्सियस र 350 डिग्री सेल्सियस एलुमिना नै हुन्छ। हिट कम छ भने दुईवटा मोलिक्युलबाट चाहिँ यसले के गर्छ, दुईवटा मोलिक्युलबाट चाहिँ यसले एलिमिनेसन गर्छ। हिट धेरै छ भने यसले एउटै मोलिक्युलबाट एलिमिनेसन गर्न सक्छ र इथिन भन्छ है। यो पनि याद राखे, एलुमिनाको एमओईमा सोधेको थियो पहिला, एमओईको क्वेसन हो। यसको एन्सर चाहिँ के हुन्छ? इथिन, इथेन, इथेनल, इथाइन छ, इथिन हुन्छ है। नेक्स्ट क्वेसन हेरौँ है। Phenol on distillation with zinc dust, फिनोललाई zinc dust भयो भने के हुन्छ? बेन्जिन बन्छ। सिम्पल सिम्पल कुराहरू आउँछन्। Reimer Tiemann's reaction is use in the manufacture of भन्न सोधेको छ। रेइमर्स टेइम्यान रियाक्सन भन्ने के हो त? फिनोल इम्पोर्टेन्ट नेम रियाक्सन हो, यो सबैले आउनै पर्छ है। CHCl3, फिनोलमा CHCl3 र NaOH हाल्यौ, NaOH हाल्यौ भने के भन्छ? स्यालिसाल्डिहाइड बन्छ, स्यालिसाल्डिहाइड बन्छ। र स्यालिसाल्डिहाइडलाई फर्दर के गर्यो, अक्सिडेसन गर्यो र हाइड्रोलाइज गर्यो भने स्यालिसाइलिक एसिड बन्छ होइन, स्यालिसाइलिक एसिड बन्छ। स्यालिसाइलिक एसिड चाहिँ ड्रगको सिन्थेसिस, एस्पिरिनको सिन्थेसिस, एस्पिरिन सिन्थेसिसहरूमा युज हुन्छ स्यालिसाइलिक एसिड। सो यसको एन्सर के हुन्छ? Reimer Tiemann reaction is use in manufacture of salicylic acid. Dark red color or blood red color is obtained in Victor Meyer test detects the presence of primary alcohol. Which of the following compound does not evolve CO2 will NaSCO3? NaSCO3 सित स्ट्रङ एसिडले एक्ट गर्यो भने चाहिँ CO2 evolve हुन्छ, CO2 evolve हुन्छ। अब यहाँ तिमीलाई क्वेसनले के भने कुन विक एसिड हो भनेर खोज्न भने स्यालिसाइलिक एसिडमा COH हुन्छ, यो स्ट्रङ एसिड हो। फिनोल चाहिँ स्ट्रङ एसिड होइन, विक एसिड हो। सो एन्सर फिनोल हुन्छ है। Which of the following compound will be form when phenol react with NaOH CO2 followed by the acidification है। यो क्वेसन हेर, तिम्रो कार्बोक्सिलिक एसिडमा कोल्स सिन्थेसिस भन्ने रियाक्सन थियो, कोल्स सिन्थेसिस रियाक्सन थियो। कोल्स सिन्थेसिस रियाक्सनमा फिनोल प्लस CO2 plus NaOH हालेपार initially के बन्थ्यो? COONa बनेको थियो र स्यालिसाइलेट आयन बनेको थियो। र तिमीले हाइड्रोलाइसिस गरिसकेपछि यो के बन्थ्यो? COOH, salicylic acid बन्थ्यो, स्यालिसाइलिक एसिड बन्थ्यो। तिम्रो एन्सर चाहिँ के हो? स्यालिसाइलिक एसिड हो है। अब यो लास्ट क्वेसन, हाम्रो आजको लास्ट क्वेसन, किनभने हाम्रो यो डेमो क्लास मात्र हो, लास्ट क्वेसन आजको केमिस्ट्रीको लागि।
हेरौँ, which of the following combination represents ABC order reaction given below है। यसले चाहिँ अप्सनमा एबिसीको अर्डर दिन्छ, त्यो चाहिँ के हो भनेर सोधेको हो। सो यो रिजन हामीले मेटौँ। ल, एमा के गरेको छ? एक्वस केओएच हालेको छ, बीलाई हिट गरेको छ, सीलाई डाइल्युट H2SO4 हालेको छ र इथाइल हाइड्रोजन सल्फेट बनाएको छ र डीलाई के छ? डीलाई के छ? डी बनेको छ हैन। अब हेर, हामीले अघि के पढेको थियौँ? इथाइल हाइड्रोजन सल्फेट चाहिँ इथिनमा बानिन्छ। इथिनमा डाइल्युट H2SO4 हालेपछि इथाइल हाइड्रोजन सल्फेट बन्छ। आइदर टेम्परेचर इथिनमा डाइल्युट H2SO4 हालेपछि इथाइल हाइड्रोजन सल्फेट बन्छ, इथाइल हाइड्रोजन सल्फेट बन्छ। त्यसलाई हाइड्रोलाइज गरेपछि चाहिँ के हुन्छ? फेरि इथानोलै बन्छ। इथाइल हाइड्रोजन सल्फेटलाई हाइड्रोलाइसिस गरेपछि इथानोल बन्छ। अब यो इथिनलाई एबाट एक्वस केओएच हालेर हिट गरेर इथिन बनेको छ भने त यो त के हो? CH3 CH2 OH हुन पर्यो है। र ए चाहिँ एल्कोहलिक केओएच हालेको छ भने CH3 CH2 Cl हुन पर्यो। भनेपछि तिम्रो अर्डर चाहिँ के हुन्छ भन्दा ए चाहिँ के हुन्छ? इथाइल क्लोराइड हुन्छ, ब्रोमाइड पनि हुन पायो है। इथाइल क्लोराइड लेख्छु मैले चाहिँ। बी भनेको चाहिँ के हो? इथिन भइहाल्यो। अनि सी भनेको चाहिँ के हो? सरी, बी भनेको चाहिँ इथाइल अल्कोहल भइहाल्यो। सी भनेको चाहिँ के भइहाल्यो? इथिन भइहाल्यो। अनि त्यसपछि इथिनलाई डी त डीलाई इथानोल हुन्छ है, फेरि इथानोल हुन्छ। When ethyl hydrogen sulphate is hydrolyze त्यो इथानोल बन्छ है। ल, क्वेसन यही हो। यहाँ यो चाहिँ के थियो? केमिस्ट्री डेमो क्लास थियो। डेमो क्लास अब यहाँ हामीले केमिस्ट्रीमा चाहिँ मेनली पिवाइक्यूले चाहिँ च्याप्टर रिभाइज हुने गरी पढाउँछौँ। अनि पिवाइक्यूबाट सफिसियन्ट छैन भने हामीले चाहिँ एडिसनल क्वेसनहरू गर्छौँ। हरेक क्वेसन, हरेक च्याप्टरको हामीले 50 to 60 PYQ र एडिसनल क्वेसन जे जे नेसेसरी छ, if पिवाइक्यूले कभर गर्दैन, हामीले चाहिँ त्यो गर्छौँ है डेमो क्लास। र तिम्रो इनरोल हुनलाई यो नम्बरमा वाट्सएप मेसेज गर। वाट्सएप
केमिस्ट्रीको डेमो class hope you all guys like it हैन। अब तिमीहरूले चाहिँ अब यो डेमो क्लास राम्रो लाग्यो, फिजिक्स, केमिस्ट्री, बोटनी र जुलोजी छ। फिजिक्स, केमिस्ट्री, बोटनी र जुलोजी सबैको प्रिपरेसन सबै हुन्छ र प्राइस चाहिँ हामीले चाहिँ एकदमै सस्तो प्राइसमा राखेको छौँ, 800। प्राइस चाहिँ एकदमै सस्तो छ, 1000 हो र फर्स्ट 50 स्टुडेन्टलाई चाहिँ हामीले 800मा दिँदैछौँ। लिमिटेड सिट छ, एकदमै लिमिटेड छ स्टुडेन्ट। सो इनरोल हुनको लागि चाहिँ छिटोभन्दा छिटो यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला तल दिएको। अनि हाम्रो चाहिँ एमर्सको मेन एम भनेको चाहिँ के हो भन्दा अहिले भनिदिन्छौँ। एम भनेको स्टुडेन्टले होइन, स्टुडेन्टले कस्तो एजुकेसन पाउन पर्यो, स्टुडेन्टले कस्तो टिप्सहरू पाउन पर्यो, जो एक्सपिरियन्स छ के, जो एक्सपिरियन्स छ, जो सिईको हलमा बसेको छ, जो सिईको हलमा बसेको छ, जसले लास्ट मिनटमा हुन्छ नि, लास्ट मिनटमा तिमीलाई गाइड गर्न सकोस्, लास्ट मिनटमा कुन च्याप्टर पढ्ने भन्न सकोस्, त्यस्तो चाहिँ हाम्रो एम हो है। हाम्रो चाहिँ भन्दा धेरै स्टुडेन्टहरूको हेल्प हुन्छ, स्टुडेन्टहरूको हेल्प हुन्छ भनेर हामीले चाहिँ पुरै फिजिक्स, केमिस्ट्री, बोटनी र जुलोजी होइन सबैको इन्डिभिजुअल तिमीले मार्केटमा हेऱ्यौ भने अरू टिचरहरूले चाहिँ फिजिक्सको 3000 होइन, केमिस्ट्रीको 3000 यति सब गरिरहँदा हामीले चाहिँ एकदमै अफोर्डेबल प्राइस अन्ली 1000मा चाहिँ चारवटै सब्जेक्टको हामीले रेकर्डेड भिडियो नि दिन्छौँ, इन्टरेक्टिभ क्लास पनि हुन्छ, अनि डाउट क्लियरिङ सेसन पनि राख्छौँ हामीले शनिबार शनिबार। यदि कसैलाई डाउट छ कुनै च्याप्टरको, तिमीहरूले रिक्वेस्ट गर्यो भने हामीले डाउट क्लियरिङ क्लासेस पनि राख्छौँ। पिडिएफ नोट जुन क्लासमा यो पढाइ भइरहेको छ, क्लासमा यो पढाइ भएको कुराको सबैको नोट होइन, अनि त्यसपछि अप्सन एनालाइसिसहरू, ट्रिक्स एन्ड सर्टकट। अनि योभन्दा नि हाम्रो एमर्सको मेन एम भनेको चाहिँ जस्तै यी दिएर आएको स्टुडेन्टहरू छन्, तिनीहरूले चाहिँ के छ, तिमीलाई गाइड गर्न सक्छ क्या लास्ट मिनटमा कसरी पढ्ने, यो क्वेसनलाई कसरी ट्याकल गर्ने, अनि कुनै क्वेसन हुन्छ नि जुन तिमीलाई अप्सन चारवटै नपढेको हुन्छ कसरी एलिमिनेट गर्ने, त्यो चाहिँ हामीले सिकाउँछौँ। हाम्रो मेन एम चाहिँ त्यो हो है। इनरोल गर्नको लागि तिमीलाई यो दिएको वाट्सएप नम्बरमा तिमीले म्यासेज गर र छिट्टै इनरोल हुनु। लिमिटेड सिट छ, हामीले धेरै स्टुडेन्टलाई पढाउँदैनौँ, धेरै स्टुडेन्ट पढायो भने ट्राफिक धेरै हुन्छ। सो लिमिटेड सिट भएको कारणले चाहिँ तिमीलाई छिटै इनरोल गर्नुपर्छ। यो स्पेसल अफर चाहिँ फर्स्ट 50 स्टुडेन्टलाई हो। यदि तिमी इनरोल हुने बेरसम्म यो फर्स्ट 50 स्टुडेन्ट इनरोल भइसक्यो भने चाहिँ 1000 हुन्छ, नभए चाहिँ 800 नै हुन्छ। म्यासेज मी अस्याप है।